नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। आजको चुरो बहसको यो अङ्कमा विश्लेषक खेमराज सेढाई भनेर भनौँ भने मलाई गाली गर्नुहुन्छ उहाँले, चिन्तक भनौँ भने पनि गाली गर्नुहुन्छ। त प्रखर वक्ता जो जहाँ जानुहुन्छ बोलेर सबैलाई मोहित पार्नुहुन्छ, चाहे सञ्चार माध्यममा बोलेर होस्, चाहे सार्वजनिक कार्यक्रममा बोलेर होस्। उहाँलाई भगवान्ले जन्माएकै बोल्नका लागि जस्तो पनि लाग्छ। वाक कटुता उहाँको अत्यन्तै राम्रो, देखेको कुरालाई कलात्मक ढङ्गले बोलेर मान्छेको ध्यानाकर्षण गर्नमा सिपालु माहिर खेमराज सेढाई आजको चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। उहाँसँग समसामयिक राजनीतिक विषयमा हामी संवाद गर्दैछौँ। हुन त खेमराज सेढाईप्रति धेरै प्रश्न उठ्छ, उथलपुथल भइहाल्छ, परिवर्तन भइहाल्यो, भर्खरै भइहाल्यो, अब भूकम्प गयो, पटक पटक भन्दै आउनुभयो। उहाँहरूको बोलीमा चाहिँ दम भएन कि भनेर पनि प्रश्न उठिराखेको छ। उहाँहरू सार्वजनिक खपतका लागि बोल्नुहुन्छ अथवा केका लागि बोल्नुहुन्छ अथवा देखेरै बोल्नुहुन्छ। ढिलो चाँडो परिवर्तन उन्मुक्त राष्ट्र छ, तर अहिले पछिल्लो चरणका राजनीतिक घटनामै केन्द्रित भएर म उहाँसँग संवाद गर्दैछु। सबभन्दा पहिले चुरो कुरोको चुरो बहसमा म एकजना प्रखर वक्ता खेमराज सेढाईलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद उमेश बाबु।
हड्डी नभएको जिब्रो बोलिहाले, विश्लेषक भनेपछि त्यो सुधार्नलाई मलाई धेरै समय लाग्यो। तपाईँ विश्लेषक भन्ने भने त्यहीँबाट प्रहार गर्नुला जस्तो लाग्छ, मन पराउनुहुन्न विश्लेषक भन्ने।
होइन, विश्लेषक त नेपालमा कोही छँदै छैन त तपाईँ त्यसै विश्लेषक भनिदिएर। त्यो विश्लेषक भने त नपढेका मान्छेलाई पिएचडी डिग्री दिए जस्तै हो। हेर्नुहोस्, विश्लेषक हुन त धेरै गहन अध्ययन पो चाहिन्छ।
तर यहाँ त जो पनि विश्लेषक छन् त, बोल्यो कि विश्लेषक, बोलिदियो विश्लेषक।
जबै जम्मा होइन, बोल्ने चाहिँ सबै विश्लेषक छन्। त्यस कारणले चाहिँ नि मलाई चाहिँ त्यस्ता चिजहरूमा विश्लेषक भइसकेको छैन। हेर्नुहोस्, हामी त खालि दर्शक मात्रै हो, श्रोता मात्रै हो। विश्लेषक हुन त धेरै गाह्रो छ, धेरै किताबहरू पढ्नुपर्छ त्यो विषयमा। र त्यस कारणले चाहिँ केही कुरा थाहा पाउने बित्तिकै भन्नु भएन, त्यस कारणले चाहिँ चन्नी पढ्ने बित्तिकै चाहिँ नि भागवतको विश्लेषक भन्नु भने के हुन्छ? त्यस कारणले यस्ता कुराहरू अनि मलाई त्यति मन पर्दैन। अघि साधारण भन्ने खेमराज सेढाई होइन, सिद्धिहाल्ने कुरा चाहिँ मेरो मलाई चिन्नेले चिनिहाल्छ भन्नु।
तपाईँ नेपाली काङ्ग्रेसमा लामो समय बसेको मान्छे, छोडेको मान्छे, रगत पसिना बगाएको मान्छे, काङ्ग्रेस राम्रै भनेर लाग्नु भएको थियो होला।
लामो समय
काङ्ग्रेस पारदर्शी छ, काङ्ग्रेस डेमोक्रेट छ, लोकतान्त्रिक छ, काङ्ग्रेसमा कुरा सुनवाई हुन्छ, एउटा प्रजातान्त्रिक फोरम हो भन्ने त्यही भएर लाग्नु भएको थियो होला।
होइन, एकदमै हो त, हुनै हो नि, त्यसको नर्म्स नै त्यही थियो त।
अनि एउटा तपाईँले सधैँ भन्नुहुन्थ्यो काङ्ग्रेस भनेको चाहिँ पैसा फिर्ता नगर्ने परिचय बोके पनि काङ्ग्रेस हो भन्नुभएको थियो है, लगेको पैसा पनि फिर्ता गर्दैनन् जे होस् काङ्ग्रेसीहरूले भन्नुभएको थियो, त्यो व्यक्तिगत रूपमा थियो।
त्यो त हो, मैले भने हो, गर्दैन त्यो त।
अहिले त संस्थागत रूपमै काङ्ग्रेसले चाहिँ पैसा खान थालेछ। काङ्ग्रेस पार्टीभित्र एउटा अन्तर्वार्ता ल्याए पनि थिएँ मैले, तपाईँले सुन्नुभयो पनि, सुन्नुभयो होला तपाईँले।
तपाईँको अन्तर्वार्ता ल्याएको पनि थियो, त्यसलाई मलाई चाहिँ मैले सुनि पनि मलाई साह्रै दिक्क लाग्यो। ती बहिनी बिचरा मैले राम्रोसँग चिने, कमला थापा।
कमला थापा,
अब तपाईँ हेर्नुहोस् त, अब एउटा सांसद भइसकेका मान्छेलाई त्यतिसम्म अन्याय गर्छ भने त्यहाँ कस्ता मान्छे बसिरहेका छन्। अनि तिनीहरूले के त भने अब जनता र नेपाल र नेपाली र जनताको रक्षा गर्छ, तिनीहरूलाई न्याय गर्छ भने सोच्नुहुन्छ भन्नु त त्यो लाज मर्नु हो कि भन्नु त।
त्यो पैसामा काङ्ग्रेसले संस्थागत रूपमा जिम्मेवारी लिनुपर्ने हो कि मरेर गएका सुशील कोइरालाको जिम्मेवारी हो?
के अरे संस्थागत रूपमा जिम्मेवारी लिनुपर्छ त्यो। त्यहाँ किन अब त्यो दिने साक्षी छ भन्छन् उनले, त्यो साक्षी अहिले त्यसले ल्याएर राख्नु पर्यो। करोड रुपियाँ हो बाबा, 10 वर्ष अगाडिको कुरा, 5 वर्षमा त प्रत्येक पैसा डबल हुन्छ, प्रत्येक पैसा बैङ्कमा राखे पनि डबल हुन्छ भन्नु भएन कि।
10 वर्ष अगाडिको फेरि
भइसकेपछि आज एउटा सांसद भइसकेको एउटा लेडिज मान्छे, उसले घरमा कति भुक्तभोगी हुनु पऱ्यो होला भन्नुहोस् त कुरा त भने नि। भनेपछि अब तपाईँले सुन्नुपर्ने कुरा हो, एउटा प्रजातान्त्रिक पार्टी जनताको अन्याय सहन नसहनु, जनतालाई न्याय दिन्छु भनेर बसेका टाउकेहरू, उनको सबै कुरा सुनि, शेरबहादुरजी कहाँ पुगी खोजे, प्रकाश शरण महतजी महामहिमको नाम सुनि भड्काउनीमा, आनन्द ढुङ्गानाको नाम सुने होइन, हारु देउबा, मिनेन्द्र रिजालको पनि नाम आयो क्या अरे त्यहाँ, एउटा है, त्यही चाहिँ हुनसक्छ अघि।
आर्जु देउपा, उहाँले नाम नभनेर बिम्बको रूपमा एउटा डाक्टर भनेर प्रयोग गर्नुभएको छ, सायद त्यही हुनुपर्छ।
र त्यस कारण अब गर्दाखेरि कतिपल्ट तारिक दिए, उनले निवेदन दिन्, निवेदन लिएर हिँडेका छिन् भने त्यस्तो प्रकारको कुरा चाहिँ सुनवाई हुँदैन भनिसकेपछि के उनी बौलाइन त के बौला भनेर घोषणा गरिदिनु पर्यो? मिटिङको कुरा गर्छिन्
उहाँले निवेदन पटक पटक ल्याएको निवेदन पनि हामीले सार्वजनिक गर्यौँ।
सब होइन। मैले हेरेँ, हेर्दाखेरि मलाई एउटा अब काङ्ग्रेस पार्टी, अब प्रजातान्त्रिक काङ्ग्रेस पार्टी रह्यो, अब त्यसले देशको जनताको अन्याय अत्याचार भएको कुरा अब यसले फलिफापको, अब यसले चाहिँ न्याय दिन्छ भन्ने कुरा मान्छेले विश्वास गर्ने
त्यो काङ्ग्रेसमा के बाधा हुन्छ? त्यो व्यक्तिगत रूपमा शेरबहादुरले खल्तीबाट निकाल्ने पनि होइन, पूर्णबहादुरले निकाल्ने पनि होइन, प्रकाश शरणले निकाल्ने पनि,
त्यो पनि होइन। काङ्ग्रेसको होइन, काङ्ग्रेसको लागि 1 करोड रुपियाँ कुनै पनि पार्टीको लागि के कसै पनि खानु हुँदैन,
त्यो ठुलो कुरो पनि भएन पार्टीलाई।
ठुलो होस् सानो होस्। त्यो रेस्पोन्सिबिलिटी के त भनेदेखि चाहिँ नि भइराखेको सभापतिको है।
उहाँलाई केले रोक्यो त? दायाँ बायाँले रोकेर रोकिने हो।
अहिले के अब किन रोक्यो भनेपछि अब निर्लज्ज छ, जस यिनीहरूको सबै खाने बानी लाए खाने पनि लाए, त्यस कारण खाइदिए, सिद्धिहाल्यो कुरा। त्यो कुरा आउनुहुन्छ बाहिर।
हेर्नुहोस् त त्यो बेहाल
त्यो सांसद भइसकेका मान्छे के होइन भने मन परी बोल्यो भने उसलाई जेल हाल्नु पर्यो, गाली बेइज्जती उसलाई मुद्दा हाल्नु पर्यो कि यदि होइन भने उनी भन्छन् साथी छ, दुनियाँ कुराहरू छ, फलाना ओइलतिर फलाना सबै छन् उनी। हेर्नुहोस् त्यो कुरा शेखर कोइराला कुरा हेर्नुहोस्, उसको पछि को लाग्ने हो मान्छे? यदि जाओ सानो कुरा शुद्ध के त भने ऊ बोल्न नसक्ने भएपछि अनि म प्रतिपक्षी दलको नेता काङ्ग्रेसभित्रको शेखर कोइराला, गगन थापा, विश्वप्रकाश शर्मा
कहाँ छन् आज?
आज कहाँ छन्? अनि यिनलाई फेरि भोट दिन्छ त। अब आफ्नो एउटा सांसद भइसकेका मान्छे रुँदै हिँडेका छन्, उनको घरमा के भोग्नु पर्यो भन्नुहोस्, उसको श्रीमानले के भन्यो होला, उनको छोराहरूले के भन्यो होला? आज मिडियामा आछ, मिडियामा बोलेको त पागल जस्तो, अब सोध्ने पनि पागल, भन्ने पनि पागल भयो
मलाई पनि त्यहीमा पागलमा राखिदिनु भयो क्या हो तपाईँले?
होइन, भयो नि त कुरा। मिडियामा किन आउनु त?
अनि यो कुरा त कसरी सार्वजनिक भयो भने मैले सुशील कोइरालाका भान्जा रमेश भण्डारीको संयोगले अन्तर्वार्ता लिन पुग्या बेला उहाँले खुलासा गरिदिनु भयो क्या, मैले कमला थापा दिदीसँग पटक पटक
हो रमेशजी, रमेशजी फेरि के त भन्नुहुन्छ होइन? ल ल कमला थापा कुरा छाडेन, ल रमेशै छ नि जिउँदै। त्यो बेलामा सुशील कोइराला प्रधानमन्त्री हुँदाखेरि त उनै नै थिए सबै त्यहाँभित्र। अब रमेशलाई थाहा छ भनिसकेपछि रमेश फेरि आल्तु फाल्तु मान्छे पनि होइनन् भनिसकेपछि संवेदनाताको हद। र यिनीहरू के भइसक्यो भने अब डकैतमा गए, अब कसैको के मतलबै छैन यार। के अरे भने काङ्ग्रेस पार्टी जस्तो पार्टीले 1 करोड रुपियाँमा के त आज कुरा भइरहेको छ भनेपछि यो कसरी सुन्नुहुन्छ यो?
तर
कमसेकम त्यति आइसकेपछि के होइन भने तपाईँ सोध्नेलाई पनि सोकज गर्नु पऱ्यो, किन त्यो सोध्यो भनेर, कि सम्बन्धित मान्छेलाई के त तिमी व्रत नबोल्ला उसलाई जेल हालिदिनु पऱ्यो,
कि पैसा दिनु पर्यो?
उसले होइन कि पैसा हालिदिनु पऱ्यो कि त्यहाँ उसलाई प्रुफ गर्नु पऱ्यो होइन, यसले फट्याइ गरी भने त्यो पनि नभन्ने। अनि भन्छ निर्लजताले अर्का पैसा खाइदिने।
काङ्ग्रेस पार्टीमा यस्तो चलन छ क्या हो?
खोइ पहिला चाहिँ सुनेको थिएन, त्यसरी व्यक्तिगत पैसा सापट लिने पनि सुनेको थिएन मैले। बुझ्न त्यो होइन, त्यता पनि नजानुहोस्, त्यता पनि नजानुहोस्।
तर तपाईँले पनि त फेरि हिराको औँठी किन्नलाई शेरबहादुरलाई पैसा दिया हो त, फेरि
हेर्नु त्यो होइन, त्यो किन होइन भन्नुहुन्छ भने त्यो अर्कै कुरा हो त्यो। यो र त्यो होइन होइन त्यो चल्छ त
चल्दो रहेछ क्या यस्तो त काङ्ग्रेसभित्र। तपाईँले पनि गृहमन्त्री भएको शेरबहादुरलाई पैसा हालिदिएकै हो र उहाँले पनि प्रधानमन्त्री भएको सुशील कोइरालालाई पैसा हालिदियो।
होइन होइन होइन, त्यो होइन, उसको र मेरो बिल्कुल कमला थापाको मेरो केस अर्कै, बुझ्नु भएन कि? मैले भनिसकेँ नि व्यक्तिगत रूपमा नभ शेरबहादुरले मलाई मागे हो, मागे कृष्णप्रसाद भट्टराईलेसँग हो, पर्या म हो भन्ने मात्रै कुरा हो।
काङ्ग्रेस
त्यसमा होइन, त्यसमा के थिएन भने लेनदेनको कुरै होइन मेरो विषयमा। दिन्छ भनेर मैले त कृष्णप्रसाद भट्टराईलाई दिएँ नि, कस्तो कुरा तपाईँले उहाँ मार्फत भएपछि लिन्छ भनेर दिया, दिन्छ भनेर दिया पनि होइन, सापट दिया पनि होइन, त्योभन्दा यो त सापट दिए बाबा।
तपाईँको त्यही विषयमा फेरि कुरा उठ्छ क्या, यो खेमराज सेडाईसँग त्यति बेला यो 46 47 48 सालतिर यत्रो पैसा कहाँबाट आयो भन्छन् कि,
अब त्यो त काङ्ग्रेसका सबै अब कृष्णप्रसाद भट्टराई मरेर गइसक्यो हो, उनले भन्ने कुरा भएन।
त्यो पनि खोज्छन्। तपाईँले त कहाँबाट कमाउनु भयो त्यत्रो पैसा?
प्रदीप गिरी अब त्यो मेरो अर्गनाइजेसन थियो होइन, म कुनै अर्गनाइजेसनमा काम गर्थेँ, थियो मेरो चाहिँ, मैले गरिदिएँ, मैले बुझ्नु भएन होइन, केही थियो अब सिधो कुरा, त्यो हाय के के थियो हेर्नुहोस्।
तपाईँ निकै पैसावाला रहेछ त्यो बेला।
र त्यस तर म इमान्दार शानदारसँग बाँचेको छु, मलाई कसैको ऊ छैन, म इमान्दारसँग भन्छु, मलाई नराम्रो पैसा मेरो घरभित्र पैसा छैन, त्यसै म फुर्ती साथसँग बोल्छु। मेरो र उनको केस भिन्दै, उनले सापट भनेर लियो उनीसँग त
तर नि नेपाली काङ्ग्रेसको एउटा इतिहास छ कि बीपी कोइराला 15 सालमा प्रधानमन्त्री हुँदा उहाँको विपक्षमा लेख्ने सञ्चारहरू नभएपछि, सञ्चार साधनहरू नभएपछि, त्यति बेला त अब टेलिभिजनको चलन थिएन, पत्रपत्रिका निस्किन्थे, त्यो पत्रपत्रिकालाई मेरो विपक्षमा समाचार लेखिदियो भन्ने बापत उहाँले पैसा दिनुहुन्थ्यो भन्ने चाहिँ छुट्याउनु भएको थियो भन्ने सुनिन्थ्यो क्या।
कहाँ टेलिभिजन हुनु, त्यो त हुँदै हो त।
अनि आज उहाँले त त्यो आफूले काहीँ गल्ती गरेको छ कि सच्याउँछ कि सुनवाई गर्नुपर्छ, आफू पनि लाइनमा आउनुपर्छ, कहिले त्रुटि हुन्छ भनेर गर्नुभयो नि, त्यो एउटा डेमोक्रेटिक नर्म्स नमुना हो त्यो।
ए बाबा यी पत्र, यो पत्रका पत्र पत्रिका भिजन मिडिया जम्मै आएर चौथो अङ्ग भने मतलब के त भनेदेखि त यिनीहरूले चाहिँ रुलिङ पार्टीलाई सचेत गराइदिने हो।
अनि रेस्पोन्सिबिलिटी पनि हुन्छ मान्छेमा त्यसले लेख्यो भने, त्यस कारण नै
हो त। तपाईँलाई म एउटा कुरा भन्छु, नेपोलियनले 4जना पत्रकारलाई पुरस्कृत गरेछ, गरिसकेपछि सारा भाइ भारदार यताउति सबैले जिल पऱ्यो तिनीहरू। अनि नेपोलियनलाई प्रश्न गरिरहेछ, किन तपाईँले रातो दिन गाली गर्छ तपाईँले यिनीहरूले त यिनीहरूलाई पुरस्कार किन भन्दाखेरि नेपोलियनले के भनेको थाहा छ तपाईँलाई? मैले किन पुरस्कार दिएँ तिमीलाई थाहा छ? यिनीहरूले मलाई मान्छे बनायो, यिनीहरूले गाली नगरिदिए भए मैले के त भने म सुध्रिने मौका पाउनु थिइनँ।
मलाई मान्छे बनायो त्यो हो कुरा, बुझ्नु भएन कि?
त्यसकारण मैले के सोध्दैछु भने यहाँलाई, त्यस्तो बीपी कोइराला जसले आफ्नो विपक्षमा समाचार लेख्नका लागि पैसा दिनुहुन्थ्यो, त्यो समाचारले मान्छे बनाउँथ्यो नेपोलियन जस्तो, त्यो समाचारले रेस्पोन्स दिन बाध्य पार्थ्यो। आज नेपाली काङ्ग्रेसले पैसा खाइदियो मेरो भनेर कमला थापाले मिडियामा भनेको हजारौँले हेरिसके,
ल त्यो सुन्न पाउनु होइन, सुन्नुहुन्छ त्यो कुरा सुन्नुहुन्छ?
सुनवाई गर्नु पर्दैन तपाईँले भनेको जस्तो,
सुन, त्यो निस्किया भोलिपल्ट यदि गट्स भएको काङ्ग्रेसको सभापति हुन् शेरबहादुरजी भने, शेखरजी निकै फुर्ती गरेर हिँडेका छन्, म के त भने देश सम्हाल्छु भन्ने शेखर कोइराला, विश्वप्रकाश शर्मा, गगन थापा महामन्त्री, विश्वप्रकाश शर्मा महामन्त्री, यिनको सबै गालामा झापड हाने हो कि भन्नु त्यो, यिनको अनुहारमा कालो देल्ले हो कि, यिनको नाकमा कालो लागे हो कि भन्नु त्यो कुराहरू कस्तो कुरा गर्नुहुन्छ तपाईँले? ख्याल ख्याल सम्झिनु भएको छ? एउटा मान्छेको 1 करोड रुपियाँ के त खायो दियो अरे, कागज लिएर हिँडेको छ, कागज भएको छ, निवेदन लागेको छ, निवेदनमा तोक लागेको छ,
अनि बोलाएर फिर्ता दिनु पर्दैन?
बोलाएर पर्सि आऊ भोलि आऊ,
पत्रकार सम्मेलन गरेर बोलाएर मैले दिएँ भनेर भन्नुपर्ने होइन।
पत्रकार सम्मेलन बोलाएर भोलिपल्ट एक्सन हुनुपर्ने, भोलिपल्ट।
अनि यो काङ्ग्रेस ट्रान्सपरेन्ट छ, पारदर्शी छ, यो काङ्ग्रेस प्रजातान्त्रिक छ, डेमोक्रेटिक छ, अनि यो काङ्ग्रेसको पछाडि नेपाली जनता
होइन, त्यो भइदिए भए दुर्गति हुन्छ र अरूसँग मिलेर चुनाव लड्नुपर्ने हुन्छ। त्यो सबै भइदिए भए विश्वेश्वर प्रसाद कोइरालाले सिर्जना गरे जन्म दिए काङ्ग्रेस हो।
आज लज्जा शरणमा हिँड्नु
आज के लज्जाको बोध भएर अनि त्यसपछि के हामी कोहीसँग नि मिलेर चुनाव लड्दैनौँ रे, काङ्ग्रेसलाई कोहीसँग मिलेर चुनाव लड्नु पर्थ्यो, माओवादीसँग मिलेर चुनाव लड्नु पर्थ्यो काङ्ग्रेसलाई।
पारिँदै
कुरा सत्ताको स्वार्थ, सत्ताको लोभ, खालि अपराध लुकाउनको लागि के त यो आएका छन्। यो प्रत्यक्ष मात्रामै नाङ्गो भएको छन्, सबैले देखाएको छ, सबैले बुझेको छ।
यदि चाँडै यो कुराको सुनवाई गरिदियो, यो 1 करोड रुपियाँ फिर्ता गरिदियो भने अलिकति केही दाग मेटिएला।
होइन होइन, उनीहरू त तुरुन्तै गर्नुपर्छ भोलिपल्ट, नत्र भने यिनले सबैले के त भनिदिन्छ आधी जुवा काटेर हिँड्यो हुन्छ, बुझ्नुभयो त? त्यो गर्नु हुँदैन।
आधी जुङ्गा काटेपछि के हुन्छ?
काटिसकेपछि अनि कुरूप हुन्छ अनि जुङ्गै नपाल्नु, आधी जुवा काट्नु, के के हो, नाक काट्नु, नाकमा चाहिँ कालो नलागे बाबु भन्थ्यो नि हाम्रो परम्परामा।
जुङ्गै नपालेको
त्यस कारण यसो निष्कलङ्क विश्वेश्वरहरू जन्म दिए पार्टी आज आएर यत्र यत्र युवक के त भएको छैन के त भने महामन्त्री भए पार्टीमा एउटा लेडिज अबला, त्यो लेडिज आज रुँदै कराउँदै 1 करोड रुपियाँ खायो भने भन्ने भनेपछि सुनवाई नहुने। मैले त भनिठाने त्यो आउने बित्तिकै त्यो कमलाले बोलाएर के त तिनले पैसा पाउँछिन् भनिठाने मैले। हेर्नुहोस्, काहीँ पनि संसारमा प्रजातान्त्रिक पार्टीमा, कम्युनिस्ट पार्टीमा त मारिदिइसक्थ्यो कि उसले जेल हाल्नु पऱ्यो गाली बेइज्जतीमा, त्यत्रो पार्टीको के त बेइज्जती गर्दै हिँड्ने भनेर के भने खुर्को बोलाएर पैसा दिनु पऱ्यो पत्रकारहरू गरेर है।
र होइन भने काङ्ग्रेस
अनि यिनले अनि होइन भने के काङ्ग्रेस कहाँ छ र त? मैले भनिरहेको छु नि टच बालेर के त मैले काङ्ग्रेस छोडेको कारण पनि त्यही मैले भनेँ नि त। मैले फेरि दोहोऱ्याएँ, मैले के त्यो अपराध के हेर्नु त्यहाँ बसेर के हेर्नु त्यो भने भद्रगोल गरेर चाहिँ मत्यारा हुन त म गएको होइन, म त कार्यकर्ता भएर गएको। जब कार्यकर्ता हैसियतै गुमिसकेपछि मत्यारा हुनिन्छ। त्यस कारण हाम्रो मुलुकी हेर्नु हत्याराले गरेको 50% यहाँको मत्याराले पाउँछ हेर्नुहोस् भनिसकेपछि मलाई यति आनन्द भएको छ त्यो काङ्ग्रेसी कोट फुकाल्दाखेरि हेर्नुहोस्। तर के हो त भनेदेखि चाहिँ तर राजनीतिक जन्म त मलाई काङ्ग्रेसले दियो हेर्नुहोस्। बाउ जतिसुकै बदमास भए पनि के त भने बाउको नाम लेख्दाखेरि त बाउको नाम त मेरो फलानु भन्नै पर्छ हेर्नुहोस्। र त्यस कारण म सक्दिनँ कि के त भने त्यसै धारा प्रवाह गाली गर्न म स्वर्णिम वाग्ले होइन, आफूले जन्म दिए पार्टीलाई म चाहिँ गर्दिनँ, तरिका जानेन भन्ने मात्रै हो मैले।
नागरिकता त लिनै पर्यो। तर तपाईँहरूमाथि निर्मम प्रश्न उठ्न थाल्यो क्या, तपाईँहरू सञ्चार माध्यममा बोलिदिँदाखेरि जिब्रोमा ब्रेक नलाइदिने, बोलिदिने, जनतालाई चाहिँ उत्तेजित पारिदिने, हुने कुरा पनि बोलिदिने, नहुने कुरा पनि बोलिदिने, तपाईँहरूले एक प्रकारको भ्रम सिर्जना गरिदिनु भयो भन्ने आरोप चाहिँ तपाईँहरूमाथि लाग्न थाल्यो। सुन्नुभएको छैन?
होइन, मैले भ्रम सिर्जना गर्ने चाहिँ त मैले जानेकै छैन हेर्नुहोस्। भ्रम सिर्जना गर्ने त चौतारा गफ गरिन्छ, यस्तो टिभी अघिल्तिर आएर गफ गरिँदैन भ्रम सिर्जना गर्नैको लागि। र मैले त्यो जान्दा पनि जानिनँ हेर्नुहोस्। अब तपाईँले भन्न खोजेको कुरा अलिअलि के छ भने तैँले भने मिलेन, सबै मिल्दै आएछ, मिल्दै नआएन। किन भन्नुहुन्छ भने टाइम लिन्छ हेर्नुहोस्, टाइम लिन्छ र त्यो बुझ्नेले कुरा बुझिसकेको छ। जो सत्तामा बसेर जसले शासक गरेको शासन गरे त्यसले बुझेको छ। शेरबहादुरजी मूर्ख लठादेशले कुरा बुझेको छैन, ओलीबाले कुरा बुझिसक्नु भएको छ हेर्नुहोस्। ओलीबाले राम्रो कुरा बुझ्नु भएको छ, उहाँ राजनीति बुझ्ने मान्छे हो। के के बाध्यता भएर कहिलेकाहीँ चिप लिएर मनपरी बोल्नुहुन्छ र मात्रै हो। मैले नेपालमा बुझेको राजनीति बुझ्ने मान्छे के कृष्णप्रसाद भट्टराई नै थियो एकजना, नत्र भने उनले धेरै बुझिएको छ। बुझ्ने सिलसिलामा जुन तपाईँले साधारण घटना सम्झिनु भएको छ, त्यो जुन ओपन टुँडिखेलमा जुन घटना घट्यो, देउडा पर्वको उपलक्ष्यमा गाठामा जुन नारा लाग्यो, के तपाईँले साधारण सम्झिनु भएको छ? साधारण सम्झिनु, मेरो जिब्रोमा चाहिँ हाड नभए हाड भए हो। हेर्नुहोस्, अब साइनहरू त देखा पऱ्यो नि। अब आज दिनका दिनका जुलुसहरू के त भने जब कुनै मान्छे उति परबाट ओलिभा भनेर दर्शन गर्ने, ओलिभा भनेर गीत आउने, I love you Oliva, I love you Oliva भन्ने ओलिभालाई ओली तैँले ओलीले तैँले गर्दा देश बर्बाद हो भनेर नारा लाउनु, ओली चोर देश चोर भनेर नारा लाग्नु।
I love you Oliva.
हेर्नुहोस्, ऊ गीत गाउँछ नि, बुझ्नेलाई एक कुरा गहिरो छ, नबुझ्नेलाई घरमाथि पहिरो छ भनेर। त्यो सानो कुरा होइन। हेर्नुहोस्, जनताले चुनेर गएका उनीहरूले भन्दा के भन्छन् त भने जनता उतारिदिन्छु, जनताले मान्दैन भन्नेलाई त देखाइदियो नि त। अब सुरु भयो हेर्नुहोस्। र त्यस कारण के अन्यायी अत्याचारी शासकहरूलाई के त भने त्यो यिनीहरूलाई के राज्य सञ्चालन गर्ने अधिकार छैन, बुझ्नुभयो। यिनीहरू त अब तानाशाह पनि होइन। अब तानाशाह भन्दा त्यो तानाशाह त माथि यिनीहरूभन्दा, यिनीहरू त सैतान भइसकेका छन्। र आफ्नो स्वार्थको लागि यिनीहरूले जे पनि गर्ने पनि तानाशाहले चाहिँ के गर्छ भनेदेखि चाहिँ नि अब साँचो कुरा गर्ने बित्तिकै पनि के त गर्ने यिनीहरू, तानाशाहले त्यति गर्दैन। हेर्नुहोस्, तानाशाह भन्दा चाहिँ के त भनेदेखि चाहिँ आफूलाई चाहिँ जोगिनको लागि जे पनि गर्ने तानाशाह हुँदैन, बुझ्नु भएन कि। त्यस कारण अब अहिले आएर तपाईँ भन्नुहोस् त कुरा, त्यो हुनु कम कुराहरू होइन। आज दिनका दिन नारा जुलुस हुनु त्यो कम कुराहरू होइन। एउटा चाहिँ के त दाग लागेको मान्छे भन्दा भन्दै पनि लगेर गृहमन्त्री बनाइदिनु आफ्नो स्वार्थको लागि हो, त्यो कुनै राज्य सञ्चालन गर्न होइन। यिनीहरूलाई जसरी पनि कहाँ जाने त सत्तामा जानै पर्ने कारण किन त भन्नुहुन्छ भने यिनीहरू अपराध गरे यिनीहरूले।
तर नि तपाईँले परिवर्तनका सूचाङ्क भनेर जे कुराहरूको सङ्केत गर्नुभयो नि, गौरा पर्वमा टुँडिखेलमा लागेको नारा, प्रधानमन्त्रीको विरुद्धमा नारा, अब यो कुरालाई केलाउँदै जाने हो भने त तपाईँको 46 साल यता नै नेताहरूमाथि पटक पटक आक्रमण भएको छ, प्रचण्डमाथि आक्रमण भएको छ, सुशील कोइरालामाथि आक्रमण भएको छ, झलनाथ खनालमाथि आक्रमण भएको छ। गत साल मात्रै एकजना नेतामाथि रिपोर्टर्स क्लबमा खुकुरी नै प्रहार भएको हो। अहिले नारा लाग्यो। लोकतन्त्रमा नारा लाग्नु सामान्य कुरा हो नि। हिजो राजा महेन्द्रको शासन हुँदा, हिजो राजा महेन्द्रको शासन हुँदा समेत उनको विरुद्धमा कालो झन्डा देखाउने शैलजा आचार्य त काङ्ग्रेसमै थिइन् त। यो कुरालाई त स्वाभाविक रूपमा ल्याउँ न, लोकतन्त्रमा विरोध हुन्छ, नारा जुलुस हुन्छ, सामान्य होइन र। यो बुसलाई समेत जुत्ता हानेका छन् अमेरिकामा।
हेर्नुहोस्, राजा त्यसो मैले भनिनँ, जुन यिनीहरूको घमण्ड थियो नि, जनता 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 जनार्दन भन्थ्यो नि त यिनीहरूले नि, यिनीहरू गणतन्त्र राजा त फ्याले हो नि त, हो त्यही कालो झन्डा देखाउँथे दुनियाँ गर्ने भन्दाखेरि चाहिँ नि राजा निरङ्कुश भयो भनेर फ्याले होइन हो। यिनीहरू त्योभन्दा बढी निरङ्कुश भइसकेपछि ल नारा लाग्यो, नारा लाग्यो र तपाईँले भनेको कुरा एकदम सही, नारा लाग्नु सब स्वाभाविक हो। नारा लाग्दाखेरि त्यहाँ कुनै ढुङ्गा प्रहार त भएको थिएन, बोली प्रहार भएको थियो, बोली प्रहार, कुनै सिसीले हान्ने कुरा पनि थिएन। त्यो मान्छे जेलमा जाने अनि ल्याएको के अरे गणतन्त्र अरे, अनि गणतन्त्र यिनलाई मात्रै आएछ, यिनीहरू निर्लज्ज भएर देश लुटिराखेको जनताले हेरिरहनु पर्ने, नारा लाग्दा जेलमा जाने। अब कति छन् भने अहिले बालेनको चलिरहेको छ। अब अनफलो गर भनेर हिँड्यो भनेर चाहिँ नि प्रचार गर्यो भनेर त्यो मोहन कार्की भनेर जेल हालिदिएको छ। हेर्नुहोस्, त्यो हो सही कुरा हो, यो साधारण कुरा हो। प्रजातन्त्रमा नारा लाग्छ, जुलुस लाग्छ कुरा त यिनीहरूको विषयमा नारै लाग्नु नहुने त। यिनीहरू त्यति महान भए नारा त लाग्छ। हेर्नुहोस्, गाला पनि हान्छ, जुत्ता
होइन, एक दुई दिन धरपकड त चल्छ त नारा लाउँदा हिजो।
नारा होइन, नारा लाग्दा धरपकड चल्दैन, त्यो कहाँ चल्छ त? अब त्यो चाहिँ के त भने नि तानाशाहको पिरियडमा चल्छ। उनीहरूले के भन्छ, we are the God के त जो आफूलाई सम्झिनेले के गर्थे त भने मात्रै गर्थे। हेर्नुहोस्, नाममा गणतन्त्र
तर तपाईँले भनेको कुरा म माने, ल ठिक छ, नाममा गणतन्त्र छ, यिनीहरूले त्यो अनुभव गर्न दिएनन्, तानाशाह भन्दा पनि यिनीहरू निर्मम भए, निरङ्कुश भए।
निर्मम भइसक्यो, तानाशाह भन्दा निर्मम भयो।
तर त्यो त्यहाँनिर नारा लागेको यो यिनीहरूको व्यवस्थाको विरुद्ध हो अथवा यी पात्रका विरुद्ध हो अथवा यो भद्रगोलका विरुद्ध हो अथवा अहिले जुन हदम्यादका विषय अहिले फिर्ता ल्याइसके, त्यो हदम्यादको विषय बडो विरोधमा पनि थियो, पेचिलो पनि बनेको थियो, हदम्यादको विषयमा हो अथवा विद्युत प्राधिकरणको बक्यौता उठ्न बाँकी थियो 22 अर्बको विषयमा हो, समग्रलाई लगेर तपाईँहरूले व्यवस्था विरोधी आन्दोलन हो, यो गणतन्त्रै मन पराएनन्, सङ्घीयतै मन पराएनन्, धर्मनिरपेक्षतै मन पराएनन् भनेर किन जोड्नुहुन्छ भने के त्यो के को विरुद्धको नारा हो त्यो भन्नु त?
यो तपाईँले सबै चिजको विरुद्धको नारा,
त्यो केपी ओली र शेरबहादुर देउबा विरुद्धको नारा हो,
होइन, केपी यो पर्सनल नारा होइन, जुन गर्नुहोस्, तपाईँ गर्नुहोस् भन्नु न ल
कसरी हो भन्ने म पुष्टि गरिदिउँ। त्यही मञ्चमा भीमरावल पनि थिए, तपाईँलाई याद छ। ती भीमरावल राजा चाहिन्छ भनेर आएका मान्छे होइनन्, ती पनि गणतन्त्रका लागि लडेका मान्छे हुन्, गणतन्त्रमा निर्वाचित भएर सांसद भएर संसद भवनभित्र बसेका मान्छे हुन्।
एकदम एकदम
उनको पक्षमा त माहौल बन्यो त, उनको त विरोध भएन त। किनभने काङ्ग्रेसमा चन्द्र भण्डारीको विरुद्ध विरोध हुन्न।
राम्रो।
यस्तो छ हामी कहाँ जनमत, हामी कहाँ जनताको मत, जसले मर्ने गरी प्रधानमन्त्रीलाई अथवा राज्यलाई अथवा सरकारलाई गाली गर्छ त्यसले वाह वाह पाउँछ क्या। हामी पुरै नकारात्मक भएका छौँ। एकछिन ध्यान दिनु होला, तिनै चन्द्र भण्डारी नेपाली काङ्ग्रेसको उपसभापति भएर धनराज गुरुङ अथवा पूर्णबहादुर खड्काको ठाउँमा आउँथे भने त्यही हैसियतमा बोल्न सक्थे। अब सुन्नुहोस्, तिनै भीमरावल जहाँ वाह वाह पाएका छन्, नारायणीको किनारमा केपी ओलीलाई अध्यक्षमा पराजित गरिदिएर आएको भए र पार्टीको आज मूल प्रवाहमा भएर सांसद मन्त्री भएको भए आज त्यही ताली पाउँथे। भनेपछि आक्रोश त सत्ताप्रति रहेछ नि, व्यवस्थाप्रति त होइन रहेछ। भीमरावलले ताली पाउँदा देउबा र ओलीले गाली किन पाउने?
अनि होइन, अनि सत्ता चलाउने को छ त भने? होइन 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 होइन, जन्ती जुध्यो होइन, तपाईँले भने होइन, जन्ती जुध्यो भनेर तपाईँ के त भनिदिन्छ नि, दुला चाहिँ चोखो थियो भन्ने कुरा नगर्नुहोस् न तपाईँ, होइन?
पात्र परिवर्तन मात्रै त खोजेको रहेछ नि जनताले। त्यहाँनिर भीमरावललाई प्रधानमन्त्री बनाइदिए त मिलिहाल्दो रहेछ त कुरा।
र त्यस कारणले चाहिँ सबै व्यवस्था विरोधीमा तत्त्व हो त्यो।
त्यहाँनिर होइन भन्ने देखियो नि त।
होइन होइन, कसरी होइन?
के भीमरावल राजावादी हुन्?
होइन, राजावादी के राजावादी होइन, त्यो के राजावादीहरू थियो त त्यो नारा लगाउने?
होइन, गणतन्त्र विरोधी हुन्। व्यवस्था विरोधी त राजावादी त हुन् नि, व्यवस्था विरोधी त राजावादी त हुन् नि।
अनि त्यहाँ के होइन राजावादी, सुन्नु न, यो व्यवस्था विरोधी राजावादी हो होइन त होइन होइन, त्यहाँ कोही राजावादी भए त ऊ त्यो भीमरावलाई जस्तो राजा राजतन्त्र जिन्दाबाद भन्थ्यो नि त।
हो, उनीहरू त राजा खोजिरहेछन् नि गणतन्त्र फालेर।
यदि उनीहरू राजावादी कोही नि, यो समग्रमा के त भने त्यो जनताको भाषा बोलेको हो, जनताको भाषा
हो, म भन्नु जनताले खोजेको के रहेछ भने शेरबहादुर र केपी ओली प्रचण्डको नेतृत्व परिवर्तन मात्रै खोज्या रहेछ।
त्यो परिवर्तन तिनीहरूले धानेको त सबै नाइकेले तिनीहरू
त्यसको ठाउँमा, तिनीहरूको ठाउँमा त भीमरावल अथवा चन्द्र भण्डारी आउने भने त हुँदो रहेछ त यहाँ त।
त्यो चाहिँ होइन, त्यो चाहिँ नि होइन, त्यो तपाईँले भने सही कुरा हो।
किनभने उनीहरूले त कसैले गाली गर्दैन।
आइसक्दाखेरि यो कति राम्रो कुरा गर्नुभयो तपाईँले। कृष्णप्रसाद भट्टराईले एकपटक भन्नुहुन्थ्यो कि बाबु मान्छे देख्ने बित्तिकै राम्रो मान्छे नभन्नु होला, मान्छे देख्ने बित्तिकै राम्रो नभन्नुहोस्, त्यसले चाहिँ कुनै चाहिँ नि जिम्मेवारी पायो, जिम्मेवारी पाइसक्दाखेरि राम्रो भएर निस्क्यो भने त्यो मान्छे राम्रो हो है।
हो, म यही भन्न खोज्दैछु, यदि भीमरावल एमालेको अध्यक्ष भइदिया भएर चन्द्र भण्डारी काङ्ग्रेसको उपसभापति भइदिया भए यही हैसियतमा बोल्थे तिनीहरू।
के हो होइन, के बोल्थे त्यो गर्वमा भएको कुरा नगर्नुहोस्, बुझ्नु भएन कि? राजनीतिमा के भन्छ भने तत्काल देखेका कुरा बोल्ने हो, तर यिनीहरूले के त होइन होइन हो, त्यो त हो त, त्यो त विरोध।
तर पार्टीको विपक्षी हुँदाखेरि विरोध गर्न सकिन्छ के?
त्यसो भए त प्रतिपक्षी बलियो हुनुपर्छ भने नि, प्रतिपक्षी बलियो हुनुपर्छ भनेकै यो के गणतन्त्रको नम्स हो है।
तर पार्टीको संस्थापन र सत्ता पक्षमा गए त मान्छे त्यही हुँदो रहेछ त।
होइन होइन, यहाँ मात्रै होइन, यहाँ मात्रै हो भने त्यसो भने
हिजो गिरिजा प्रसादलाई मलाई याद छ क्या, तपाईँ नेपाली काङ्ग्रेसमा सक्रिय हुँदाखेरि शेरबहादुर देउवाको पार्टी नेपाली काङ्ग्रेस प्रजातन्त्रीको तपाईँ केन्द्रीय सदस्य हुनुभएको मान्छे होइन?
हो
मलाई अहिले पनि याद छ, पोखरामा महाधिवेशन भयो 57 सालमा, शेरबहादुर देउवा गिरिजा प्रसादको विरुद्धमा सभापतिमा लडे। तपाईँले सभापति लड्ने हो, उम्मेदवारी फिर्ता लिने कि नलिने भन्दाखेरि कसाईको अगाडि काट्न तयार भएको बोकोलाई जति बिन्ती गरे पनि, बोकाले बिन्ती गरे पनि कसाईले काटेर मासु बेच्छ। म गिरिजाप्रसाद कोइरालालाई कसाई ठान्छु र उनको अगाडि म बोका जस्तो भएको छु, म लड्ने नै हो भन्ने शेरबहादुर आज पार्टीमा उनी के हालत गराइरहेछन् विपक्षीलाई हेर्नुहोस् त।
हो, उनले के त हो, त्यसै त्यही हो, त्यही कुरा कति राम्रो प्रश्न सोधिदिनु भयो तपाईँहरूले।
म यही सोध्दैछु तपाईँलाई,
जब बेला अनुसार मान्छेले थाहा पाउँछ, बुझ्नु भएन कि?
आफू सत्तामा संस्थापन हुँदाखेरि चाहिँ
त्यही शेरबहादुर हो। यहीँबाट मैले चाहिँ अब नदोहोऱ्याउँ, तपाईँले सोधे अब यहीँबाट सुरु भयो हो, कसरी सुरु भयो के भयो, त्यही शेरबहादुर हो, त्यही शेरबहादुर हो, त्यही शेरबहादुर आज 12 5 5 5 पटक प्रधानमन्त्री हुँदाखेरि के जनताले मूल्याङ्कन गरेको छैन? 12-15 रोपनीको कम्पाउन्डमा दरबार बनाएर बस्नु उहाँलाई लाज लाग्दैन? ओलीवालाई लाज लाग्दैन? नेपालको तलब मानले कुनै कर्मचारी र कुनै राजनेता राज गर्ने नेताहरूले चाहिँ के त भने घर बनाउन सक्छ? घर बनाउन सक्छ?
यो खोज्ने कसले त भन्नु त?
ऊ जनताले खोज्ने। अब आयो नि त, तपाईँले कुरा गर्नुहुन्छ के त, किन उसको नारा निक्ले? उनीहरू पनि ओली भएकै जस्तै गर्दै अध्यक्ष भइकन त्यस्तै गरिया भए अनि तपाईँले यो प्रश्न गर्न मलाई सुहाउँछ के त भन्दै चाहिँ नि। अब त्यो त के आयो के
होइन, मैले यो प्रश्न तपाईँलाई किन गरेँ भने शेरबहादुर देउवाले गिरिजाप्रसादको विरुद्धमा बिगुल फुक्दाखेरि एउटा कोइराला परिवारभन्दा बाहिर पनि हिम्मत भएको मान्छे जन्मिया रहेछ।
होइन, तपाईँले गरे
कोइराला परिवारभन्दा बाहिर पनि कोइरालालाई काउन्टर दिने पात्र जन्म्यो। शेरबहादुरको त्यति बेला प्रशंसा थोरै थियो, मिडियाले थोरै बोक्या हो,
त्यो होइन होइन, बोके हो त,
तर आज उनको विपक्षमा अथवा संस्थापन इतरको हालत हेर्नुहोस् त।
कसरी होइन होइन, अनि कसले गर्यो त त्यो सिर्जना?
खेमराज सेनाले गएर गरिदिया हो त्यो टुनीखेलमा, उमेश सुवेदीले गएर गरिदिया हो। त्यहाँ सिकाइएर बोलेको थियो, भाषण गरिरहेको थियो।
घुसपैठ थियो रे नि त उनीहरूले भने।
घुसपेट त देखिहाल्छ, सत्ता चलाउनेले जहिले पनि घुसपेट देख्छ, सत्ता चलाउनेले जहिले पनि घुसपेट देख्छ। हेर्नु, यिनीहरूले
अब एउटा कुरा के त है, तपाईँले यति लामो राजनीतिक अनुभव बटाउनु भएको छ, मलाई यो प्रश्नमा एकदम क्लियर हुन मन छ, तपाईँले गरिदिनु होला।
क्लियर गर्नु न ल
जस्तो गत वर्ष प्रचण्ड प्रधानमन्त्री थिए, शेरबहादुर देउबा र प्रचण्डको समीकरण थियो। प्रचण्ड विरुद्ध एउटा कार्यक्रममा नारा लाग्यो, केही युवाहरू पक्राउ परे, मुख थुनियो, तपाईँलाई याद छ नि, मुख थुनियो।
एकदमै।
त्यति बेला विपक्षी केपी ओलीहरूले विरोध गरे, मुख थुन्न पाइँदैन भनेर। आज केपी ओली र शेरबहादुरको विरुद्धमा नारा लाग्यो, त्यहाँ मान्छे पक्राउ परे। त्यो विरोध गर्ने केपी ओली मान्छे पक्राउ गर्दैछन्, हिजो पक्राउ गर्ने प्रचण्ड आज तिनीहरूको पक्षमा बोल्दैछन्।
हो होइन, त्यही हो राजनीति संस्कार नभएको, राजनीति संस्कार भए मान्छेले यस्तो बोल्दैन।
यो के हो भने के यही हो राजनीति भने।
जस्तो आज प्रचण्डजी बोल्दै हुनुहुन्छ, प्रचण्डजी बोल्दै हुनुहुन्छ, के बोल्दै हुनुहुन्छ भनेपछि बङ्गलादेशको ताल हुन्छ, यहाँ कोही पनि बाँच्न पाउँदैन अब सदा, अनि उहाँ चाहिँ जोगिनुहुन्छ?
अनि उहाँ जोगिनुहुन्छ,
उहाँ त जोगिनुहुन्न नि। त्यस कारण राजनीतिक संस्कार छैन। राजनीतिक संस्कार नभइसकेपछि अब बाहिरको त विरोध गर्नै पाउँदैन उसले, जहाँ बसेर जहाँ धाँधली त्यहाँको विरोध गर्ने हो।
यस्ता नेताबाट देश चल्छ भने कि।
हो हो, त्यही भएर नारा लगायो, आउनुभयो नि लाइनमा अब है है।
अनि म त सधैँ लाइनमा छु नि, म त क्वेसन पो सोधे हो त तपाईँले।
अब तपाईँले जुन सोधे लाइनमा आउनुभयो नि, यस्ता नेता हुन्छ त? उसलाई पढ्दा सब ठिक, आफूलाई पढ्दा बेठिक है कि?
अनि अर्को तपाईँले यही जोड दिन्छु, बालेन शाह विरुद्ध अहिले केपी ओली लागेका छन् होइन, एउटा नाति उमेरको व्यक्ति जो राजनीतिमा आउन खोजिरहेछ,
ल हेर्नुहोस्, नाति उमेरको अब आफ्नै लेभलको व्यक्ति, ल के त उमेर किन जानुहुन्छ तपाईँ?
अनि उमेरले भन्दैछु,
उमेरतिर नजानु न, मेयर प्रधानमन्त्री उमेर नजानु न।
काठमाडौँको त प्रधानमन्त्री नै हुने भयो,
होइन होइन, काठमाडौँको मेयर भने त राजै हो, पिता हो, नगर पिता, जसले विदेशी आउँदा साँचो दिन्छ नगरको, बुझ्नु भएन कि?
पिता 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 हो, नगर पिता।
यो त के त नगरको नगर हेडको त कत्रो अधिकार हुन्छ विदेशमा भनेपछि नि उनीहरू बस्ती बस्ती उठाइदिन सक्छ। नगर पिता भन्छ हेर्नुहोस्, भैँसे त बच्चा नभन्नुहोस् न। अब उमेरकोहरूले भन्दा 32 वर्ष गिरिजा चाहिँ विश्वेश्वर बाबु प्रधानमन्त्री हुनुभयो, तर के त भने एउटा चाहिँ त्यो टावरिङ पर्सनालिटी देशको प्रधानमन्त्री गएर के त भनेदेखि चाहिँ नि अब गएर मेयरसँग कुस्ती खेल्ने भनेपछि बच्चासँग कुस्ती खेले जस्तो हो कि भएर भन्नुहोस् त।
उमेरको हिसाबले तुलना गर्दैछु।
पार्किङको विषयमा देशको प्रधानमन्त्री कुरा गर्छ, धरहराको पार्किङ, देशको प्रधानमन्त्रीलाई त्यो बोल्ने फुर्सद हुन्छ? देशको प्रधानमन्त्री गएर के गर्छ त भनेदेखि चाहिँ एउटा चाहिँ नि विद्युत कर्पोरेसनको म्यानेजिङ डाइरेक्टरसँग कुस्ती खेल्छ, त्यो सुहाउने कुरा हो प्रधानमन्त्रीलाई? भनिसकेपछि काम केही पनि छैन। हेर्नुहोस्, काम त देश निर्माण गर्ने भने काम तिनीहरूलाई थाहा भएन, जनतालाई अमन चैन कसरी दिने भने तिनीहरूले कहिले पनि सोचेन। आज ओलीबा आएको पनि त 3 महिना हुन लाग्यो, साझा कार्यक्रम सुद्धा बाहिर निकाल्न सकेका छैनन्। अनि सचिवलाई बोलाएर निर्देशन दिनुहुन्छ सुशासन, सचिवले कसरी सुशासन गर्ने हो, भित्र भान्सा केही पनि छैन।
तपाईँ सचिवले बोलाएको भन्नुहुन्छ, अहिले भर्खरै तपाईँ र म कुराकानी गरिरहँदा एउटा समाचार सार्वजनिक भएको छ, उहाँले निजामती कर्मचारीलाई के निर्देशन दिनुभएको छ भने राष्ट्रलाई नन करप्ट राष्ट्रका रूपमा चिनाउनुहोस् रे।
ओ ओ त्यही
अनि निजामती कर्मचारीलाई निर्देशन दिने, दायाँ बायाँ भ्रष्टाचारी राख्ने, परराष्ट्र मन्त्री मान्छे बेच्ने परराष्ट्र मन्त्री राख्ने, अनि सहरी विकास मन्त्री बाल मन्दिर खाने राख्ने, अनि अर्थमन्त्री बालुवाटारको प्रधानमन्त्री निवास खाने राख्ने, अनि ऊर्जा मन्त्री स्काउटको जग्गा खाने राख्ने, अनि नन करप्टको कुरा गर्न मिल्छ उहाँले?
आफै हो अनि होइन होइन, त्यो मिल्दैन। अब त्यसमा उयो हामी केटाकेटीमा पढ्दाखेरि चुरोट तान्दै मास्टरले के भन्थ्यो, चुरोट खानुहुन्न बाबु हो भन्थ्यो कि, बुझ्नु भएन कि? आफै चुरोट तानिरहेको छ, चुरोट खानुहुन्न भने चाहिँ ओली बाले अब जे भने कसैले पचाउँदैन। हेर्नुहोस्, त्यो हुन आफू निष्कलङ्क हुनुपर्छ, अर्थी दिने मान्छे निष्कलङ्क हुनुपर्छ। जस्तो होइन, चित्रगुप्त अहिलेतिर उहाँ हाजिर हुँदा न मलाई थाहा हुन्छ न उहाँलाई थाहा हुन्छ चित्रगुप्त कहाँ कसरी जाने कुरा।
चित्रगुप्तको अगाडि हाजिर हुन तयार छु भनिसक्नु उहाँले।
उहाँले के सोचिरहनु भएको छ भने जम्मै मान्छे, जम्मै जनता मूर्ख हुन्, मैले मात्रै जानेको छ, राजनीति मैले मात्रै गर्ने, मैले मात्रै जानेको छ, म मात्रै प्रधानमन्त्री हुने हो, अरू हुन लायकै छैन भनेर जब शासकले सोच्छ, शासकले सोच्न पर्ने रातो दिन के हो त भने मैले जनतालाई के दिएँ, राष्ट्रलाई के दिएँ, मलाई इतिहासले के भन्ला, मलाई इतिहासले सराप छ, मित्र राष्ट्रले के भन्ला भनेर आफू नाङ्गो भइसक्यो। अनि जनतालाई भने नाङ्गे भएर मैले धोती लाएको हो कि होइन हो भनेर करायो भने जनताले ताली ठोक्नु भने के गर्छ भन्नुहोस् त? यी सबै अपसकुनहरू हो, बुझ्नु भएन कि? जस्तो मान्छेलाई चाहिने अब चाहिँ अपसकुन भन्छ नि, कालो बिरालोले बाटो काट्नु के गर्नु, जम्मै यो त साइनहरू देखाएको छ, यिनीहरूलाई साइनहरू देखाइसक्यो नि।
साइनहरू त देखायो। जब कि बोलेको कुरा अब निजामती कर्मचारी नन करप्ट, पहिले त आफू नन करप्ट हुनु पऱ्यो। तपाईँको आज के त भनेदेखि चाहिँ विदेशमा कत्रो बेइज्जत, एकजना तपाईँको चाहिँ के त भनेदेखि चाहिँ एउटा राम्रै ठुलै लेभलको मान्छे ऊ धेरै धेरै पटक अमेरिका जाने आउने गरिसके, हाई लेभलको मान्छे गएको 5-6 महिना पहिला अमेरिका चाहिने ऊ जोन एफ केनेडी एयरपोर्टमा ओर्ल्यो, अनि यसो पासपोर्ट हेऱ्यो इमिग्रेसनमा आइसकेपछि इमिग्रेसनको हाकिममा तपाईँ त्यहाँ उभिनुहोस् त भन्यो है कि। अनि किन उभियो यो चाहिँ, किन उभियो भन्छ, यो कहिले नभनेको कुरा भनेपछि ठेङ्गा उभियो उभियो आयो। अनि आइसकेपछि तेरो देशको यो पासपोर्ट, तेरो देशको गृहमन्त्री के त भनेदेखि चाहिँ नि है, तेरो देशको मान्छे बेच्नेमा जेल गएको छ गृहमन्त्री, भूतपूर्व गृहमन्त्री, तेरो देशको सचिव गृह सचिव जेलमा छ। अब तेरो यो पासपोर्ट चाहिँ नि मैले फेक होइन भनेर कसरी मान्ने, सही हो भनेर कसरी, तेरा सही गर्ने जति मान्छे पनि जेलमा छन् भनेपछि तेरो यो के त हो, यो के हो यो? त्यस कारण कसरी मैले प्रुभ गर्ने कि यो चाहिँ अब फेक होइन भनेर भन्ने कुरा गरेर 1 घन्टा मलाई के त गरिसकेपछि पछि जा भनेर उसले पठाइदियो भनेपछि त्यो दुर्गति हाम्रो के त अब भएछ, अब म कहिले अमेरिका जान्न, त्यो अवस्था के त सिर्जना भयो भने चाहिँ प्रत्येक नेपालीले त्यो भएको छ। हेर्नुहोस्, त्यसमा तपाईँले काहीँ पनि सुन्नु भएको छैन मन्त्रीले स्मग्लिङ गर्यो भने सुन्नु भएको छ तपाईँले?
होइन, सुने पनि ऊ त जेलमा जान्छ, कारबाही भोग्छ नि त, गर्यो भने पनि।
है कहाँ भयो? तर यहाँ त के भयो त नीतिगत भनिदियो। त्यस कारण प्रत्येक तह तब्काका मान्छेहरू रेडी टु गो जानलाई तयार छन्, बुझ्नु भएन कि, सिद्धिने तयार छन्। र त्यस कारण यिनीहरूले जुन भनी ठानेका छन् हामीले कानुन बनाएर सबै कानुन बन्छ, सबै बन्छ, कानुन बनाएर
तर ब्याग त हट्यो, सरकार ब्याग हट्यो नि त हदम्यादको विषय जुन भ्रष्टाचारको 5 वर्षपछि भ्रष्टाचारको,
अब हट्दै होइन, हट्दै त्यो पनि त एक धापर त हान्यो नि, अब त्यो त हान्यो नि त जनताले, त जनता त खुसी किन
अनि लोकतन्त्र भने यही होइन, जनताको आवाजको सुनवाई त गर्यो नि त सरकारले।
सुनाइ भयो कि के भयो भन्ने कुरा चाहिँ इन्टरनेसनलले शङ्काको कुरै होइन।
अनि हरेक कुरामा शङ्का नगरौँ न, ब्याग त भयो नि सरकार।
हेर्नु काहीँ संसारमा त्यो छँदै नभएको कुरा ल्याएको नि त। त्यसो तपाईँले नोट जति छाप्दै नि भयो नि आफैले छाप्ने हो है।
अमेरिकाले त छाप्छ त।
अमेरिकाले के गर्छ छाप्नुहोस् न कुरा, अमेरिकाले त्यो अहिले कुरा आइरहेको छ, भन्नु भएन कि अमेरिकाले छाप्छ के गर्छ उसको चाहिँ कुरा नि। तर के त भनेदेखि चाहिँ नि त्यो भने जस्तै यिनीहरू त छेउमा पुगेको छैन यार, तपाईँ कुरा गर्नुहुन्छ। त्यस कारण अब सुरु भयो हेर्नु
अब सुरु भयो धेरै भन्नुभयो क्या, जनता पनि अब कतिपय कुरामा के हो के हो, सुनौँ कि नसुनौँ, हेरौँ कि नहेरौँ भन्नेमा पुगे।
होइन तपाईँ यो अब आज झापामा के त भनेदेखि चाहिँ त्यत्रो गरेर गरिरहेको छ दुर्गा प्रसाईले, हेर्नुहोस् आन्दोलन हिजो तपाईँ होइन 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 आवाज त दिइराखेको छ नि तपाईँको, आवाज नदिएर जनता रुस नभए भए त पैसा भरमा हजारौँ लाखौँ मान्छे त आउँदैन, फुर्सद छैन त मान्छेलाई।
दुर्गा प्रसाईको आन्दोलनबाट अझै सम्भव देख्नु भएको छ तपाईँले? अनि गत साल मङ्सिर 7मै उथल पुथल गरिहाल्छ भन्ने मान्छे फेरि बिचमा हराउँदै
त्यो होइन, त्यसले त ल्यायो नि त, त्यसले त इन्टरनेसनली उ त गर्यो। नेपालमा के छ त भने व्यवस्थाप्रति मान्छे सन्तुष्ट छैन भन्ने कुरा देखायो तपाईँले, हो बिबिसीले कभरेज गर्यो, सिएनएनले कभरेज गर्यो, अल जजिराले कभरेज गर्यो, त भइरहेको छ नि है।
कभर त गर्यो, दुर्गा प्रसाईले आन्दोलन पनि गरे, धक्का दिन पनि खोजे, तर किन निष्कर्षमा पुग्दैन भने कि?
अब होइन निष्कर्ष पुग्छ हेर्नु, बेला नआइकन के हुँदैन त, अब बिस्तारै आइरहेको छ नि, चारैतिरबाट आयो नि।
तपाईँ त सल्लाहकारै हुनुहुँदो रहेछ क्यारे दुर्गा प्रसाईको, अनि सार्वजनिक रूपमै भन्ने त दुर्गा प्रसाईले।
होइन म सल्लाहकार केही पनि होइन, उसले भनेर होइन, म सल्लाहकार केही पनि होइन, उसलाई मेरो आशीर्वाद छ ल, त्यति भन्दा के त अगाडि जाऊ भन्ने मैले के त मैले जामबन्दको काम गरिदिएको छु, म सल्लाहकार होइन, बुझ्नु भएन। र त्यसका
तपाईँको इन्ट्रीले राजावादीहरूलाई छेद विच्छेद पार्नुभयो, जो एक ठाउँमा आउन खोजेका राजावादीहरू टुक्रा टुक्रा भए, कोही कता लाए, कोही पूर्व पुगे, कोही पश्चिम पुगे, कोही उत्तर पुगे, कोही दक्षिण पुगे, ए खेमराज सेढाई आएर भद्रगोल गराइदियो भन्ने पनि छन् है त्यहाँ छन्।
होइन होइन त्यो मान्छेले अब होइन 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 आज तपाईँ यो सोध्ने चाहिँ तेस्रो मान्छे पर्नुभयो मलाई सुनाउने नि बिहान सबैले है, तपाईँले सिधै सोध्नु, बिहान एकजना प्रतिष्ठित मान्छेले मलाई फोन गर्नुभयो, नाम नलिउँ, यहाँ त बाहिर त्यसो पो हल्ला गर्न थाल्यो, यसले सबै के गरिदियो त पार्दै है, सबै तपाईँ यही हो नम्बर 1 भन्न थाल्यो नि के हो भनेपछि अहिले बिचमा एकजना भयो तेस्रो मान्छे तपाईँ के त त्यस्तो होइन बाबा, मैले के गर्छु भन्नुहुन्छ भने हो यहाँ अन्याय भएको छ, अत्याचार भएको छ, यो देश अब पनि यहाँको जनता परिस्थितिलाई हेरेर अगाडि बढेन भने प्रत्येक तह तब्काका मान्छेहरू, के पत्रकार, के बुद्धिजीवी, के चाहिँ व्यवसायी, के सर्वसाधारण, सबै चाहिँ एकीकृत हुने बेला चाहिँ आएको छ।
मैले त सिधै सोधेँ नि, छेद विच्छेद पारिदिनु भयो, तपाईँले झन् कमजोर पारिदिनु भयो आन्दोलन।
हेर्नुहोस् यो अब यो देश यिनीहरूकै हातमा पऱ्यो भने धेरै परलङ हुँदैन, एक हुँदैन, दुई हुँदैन, तिन हुँदैन। त्यस कारण यसको त के भयो त भन्दा चाहिँ कुनै नर्म्स नै कुनै बाटै छैन। अब यसले राम्रो गर्छ भने त सूचक हुनु पऱ्यो नि। बवन्डर र कर्मचारीलाई भन्यो के त करप्सन उ गर्नु पऱ्यो होइन, अनि करप्सन रोक्ने के त अब कसरी उपाय त सिकाइदिनु पऱ्यो नि त होइन।
शून्य सहनशीलता।
शून्य सहनशीलता उहाँले जहिले पनि भन्नुहुन्छ, शून्य सहनशीलता भन्नुहुन्छ, हिँड्नुहुन्छ उहाँले नि। अब उहाँले भने कसैले पनि अब के त
तर अहिले सामाजिक सञ्जालमा एउटा बहस भइराखेको छ कि उहाँको अनफलो गर्ने कार्यक्रम वात्तै बढ्यो, फलोवर्स घटे, अनि बालेन र केपी ओलीको पैठोजोरीले यो स्थिति सिर्जना भयो भनेर भनिराखेका छन्।
घट्दै गएको छ, घटे।
अनि बालेन शाह काठमाडौँका मेयर हुन्, ल ठिक छ, हामीले यो सत्तासँग रिस उठेको छ त्यो पनि ठिक छ, हामीले यो सरकारसँग रिस उठेको छ, यो व्यवस्थासँग, यी पात्रसँग हाम्रो आक्रोश छ, त्यसमा बालेनले गएर अन्टसन्ट गरिदिँदाखेरि त्यसलाई पनि ताली पड्काइदिनु पर्ने? उनलाई नियम छैन, उनलाई विधि छैन, उनलाई कानुन लाग्दैन।
होइन के होइन, तपाईँको कुरा नि गजब लाग्यो। के अन्टसन्ट गर्यो मेयरले? के गर्छ भने म चाहिँ सडक बढाउँछु, मेयरले म चाहिँ के गर्छ पेटी बढाउँछु, मेयरले म फलाना ठाउँमा पार्किङ गर्छु, मेयरको अधिकारको कुरा हो। अनि
तपाईँले हेर्नु भएन महानगरपालिकाले निकालेको एउटा सूचना जुन सर्वोच्च अदालतको आदेश आइसक्यो र त्यसको प्रतिकूल हुने गरी उनले सूचना निकालेका छन्। काठमाडौँको खोला नदी किनारका जुन घरहरूको बारेमा छ, यो विषयमा एमालेको प्रतिनिधिमण्डल देउवालाई भेट्न पनि गयो, एमालेको प्रतिनिधिमण्डल प्रचण्डलाई भेट्न पनि गयो।
होइन एकदम उहाँ देउबाजीले पनि मजासँग मुख छाड्नुभयो, त्यो पनि आइरहेछ।
तर यिनै देउबा होइनन्, हिजो प्रचण्ड र देउबा एक ठाउँमा हुँदा बालेनलाई सिंहदरबार आगो लगाउँदा पक्राउ गर्न तयार भएको प्रचण्डलाई चाहिँ रोक्ने देउबा हुन् भन्ने पनि त फेरि सिकेर आउँछ नि त। के हो त कुरो यहाँ?
होइन हेर्नुहोस् यहाँ अब यहाँ के भद्रगोल भइसक्यो हेर्नुहोस्।
यो के हो यसको सङ्केत
एउटा कुरा के छ, तपाईँ एउटै कुरा के गर्नुहोस् भने एउटा मेयरले यत्रो तहल्का मचाइदिन सक्यो भने राम्रो काम गरेछ नि त त्यसले। उसको प्रतिपक्षमा त कोही पनि छैन मान्छे अहिले, कोही पनि छैन।
मेयरको?
होइन अहिले छैन, कोही होला, तर अहिले त के त भने त्यसले एक ट्विट दिँदाखेरि यत्रो फलो र अनफलो हुने भनेपछि कहाँ के भएछ त? मान्छेहरू त बेवकुफ त होइन रहेछ।
त्यो फलोवर्स र अनफलोवर्सले होइन त्यसले के अर्थ राख्छ भने के
त्यो त ओलीलाई सोध्नु नि त, अनि अर्थ लाग्दो रहेछ त मान्छे मात्रै थुन्यो नि, अर्थै नलाग्ने भए त
होइन? साइबर विरुद्धको काम गरेपछि त पक्राउ पर्ला नि त मान्छे
होइन भएर भने के साइबर विरुद्धको काम के गरिरहेछ र तपाईँले?
होला, बिना कारण त पक्राउ गर्न सकिँदैन नि कसै।
के त होइन उसले भन्दै हिँड्यो, उसलाई के नगर त अब फलो नगर भन्दाखेरि भन्न पाउँदैन गणतन्त्रमा। फलाना फलो गर, फलाना फलो परिवारमा चल्छ
होइन, अहिलेको राजनीति भनेको फलो गर्ने, अनफलो गर्ने, सामाजिक सञ्जालमा तपाईँको यति बेला गाउँमा धान काट्दै गरेको, धान रोप्दै गरेको, मकै काट्दै गरेको मान्छेलाई यो फलोवर्स र अनफलोवर्ससँग के मतलब?
त्यो। अहिले आयो बाबा तपाईँ होइन त
केपी ओलीको 1 लाख घटेर ल भोलि चुनावमा भोट हाल्नेसँग त्यो के मतलब भने के?
होइन त्यो त होइन, त्यो त केपी ओलीले बुझ्ने कुरा हो नि त। त्यसको पछि लागेर मान्छे किन थुन्ने भने ल निलै भएछ अरे, निल हो।
ल निलै भयो, के फरक पर्छ?
केपी ओलीलाई सोध्नु न गएर, यदि राजनेता हो भने त्यो हेर्ने फुर्सद हुन्छ? राम्रो काम गर्यो भने जबै फलोवर्स हुँदो रहेछ नि।
अनि आज बालेन, मैले अघि पनि भने, तपाईँले पनि भन्नुभयो, नाति सरहको एउटा उमेरको नाति सर
हो मैले भने त बालेन हो, उसले के गर्नु, देशको प्रधानमन्त्रीले यस्ता झिना मसिना कुरा गर्नै भ्याउँदैन, बुझ्नुभयो त? साँच्चै भन्ने हो भने त को मेयर छ भन्ने कुरा पनि थाहा हुँदैन प्रधानमन्त्रीलाई। त्यो स्वशासित क्षेत्र हो भाइ, चुनावबाट आएको पनि ऊ चुनावबाट आएर प्रधानमन्त्री भयो, ऊ चाहिँ के त के भयो त चाहिँ तपाईँको चाहिँ नि मेयर भयो।
उनी विधि विधानमा बस्नुपर्छ कि पर्दैन मेयर चाहिँ?
विधि विधान त केमा के गरिरहेछ त भने अनि उसले चाहिँ अनि ओली होइन ओलीबाका चाहिँ नि आठपरियाहरूले गएर चाहिँ नि के त भने पेटी बनाउँछु भनेर झगडा गर्न जानुहुन्छ।
होइन, केन्द्र सरकारसँग जहिले पनि टसल हुने, जहिले पनि
ल उसले चाहिँ ऊ गरिदियो अरे। अब
तपाईँले त्यहाँको नेवार समुदायलाई गएर, मैले कुरा पनि गरेको छु, त्यहाँका नेवार समुदायलाई गएर सोध्नुभयो भने उनीहरूको एउटा गुनासो छ, बालेन शाह काठमाडौँको मेयर भएर आइसकेपछि काठमाडौँका नेवारलाई दुई चिरा पारिदिए, एक चिरा यहाँको रैथाने नेवारहरू र एक चिरा राजनीति गर्नेहरू बनाइदिए। काङ्ग्रेस र एमालेका नाममा भएका नेवारहरूलाई उनले एउटा पक्षमा हालिदिए र अर्को नेवारलाई अर्को पक्षमा हालिदिएर न्यु रोडमा हामी नेवारहरूलाई जुधाउने काम गरे। अर्को चुनाव भयो भने यो विद्रोहको मत थियो, काठमाडौँको नेवार समुदाय कहाँ उभिन्छ विचार गरौँ, यो नेवार समुदायले भनिरहेको छ है।
होइन त्यो भन्न दिनुहोस् न बाबा, भविष्यमा के हुन्छ भन्ने कुरा भविष्यको कुरा, तर उसले गर्न त छोडेको छैन नि त। आज जुन उसले परिपत्र गर्यो भनेको छ नि, परिपत्र उसले गरे होइन, सर्वोच्चको निर्णय अनुसार के त
अब कन्स्ट्रक्सनमा कन्स्ट्रक्टिभ काम चाहिँ के देख्नु भएको छ काठमाडौँ महानगरमा? ल तपाईँले भन्नु, ल भन्नु, भत्काउने बाहेक, ल होइन भत्काउने टुकुचा निकाल्ने बाहेक तपाईँले निर्माण भएको कुरा चाहिँ के देख्नुभयो?
तपाईँले त हेर्नुहोस् त, माथिबाट हेर्नु न, धेरै सफा होइन होइन धेरै सफा भएको छ काठमाडौँ यार।
एक ल सफा भयो, निर्माण चाहिँ के भयो?
त्यही त हो नि, निर्माण गर्दैछ नि त, भत्काएपछि निर्माण हुन्छ नि, भत्काउँदै
छोडेर हिँडेर भन्छ त्यो टुकुचाको प्वाल पारेर के पायो?
होइन। टुकुचा पाल पारेर के भन्छ, उसको प्लान होला नि त। तपाईँ पाल पार्यो तुरुन्तै त अल्लादिन ल्याम्प त होइन नि, प्लान उसको 5 वर्ष म्याद छैन, बुझ्नुभयो नि।
तर एमालेका
उनीहरूले दिँदैन, किन दिँदैन भन्नुहुन्छ भने यिनीहरू भद्रगोल गर्न आएको थिए
अखिलका अध्यक्ष समीक बडालले प्रष्ट भाषामा भने, साङ्ग्रिला पछाडिको घरमा बसेर खुफिया एजेन्सीसँग बसेर तिमी के के गर्छौ, तिमी कसको मान्छे हौ, तिमी रको मान्छे हौ भनेर उनले लेखेका छन्।
त बाहिर होइन। अब कसो के के मान्छे हो त, रहेको मान्छे त अब ओलीबा नै रहेको मान्छे नि, किनभने नत्र भने त्यो सामन्त गोयललाई राति प्रधानमन्त्रीले भेट्छ।
तपाईँ कसको कसको के भने एउटा विदेशी चाहिने सचिव आउँदाखेरि यिनका रवासी दौडेर गएर के त भेट्ने चाहिँ कसका एजेन्ट हुन् यी तपाईँ कुरा गर्नुहुन्छ। देशको परराष्ट्र मन्त्रीलाई अर्को देशको प्रधानमन्त्रीले भेट्यो भन्दाखेरि यहाँ भोज भतेर अब प्रधानमन्त्री फलानु हो भनेपछि अब यो देश अब यो के भने जस्तो यो को के के हो भद्रगोल हेर्नु, भद्रगोल भइसकेको छ।
यहाँ भोज भतेर चल्थ्यो खुसियालीमा,
भनिसकेपछि देशको परराष्ट्र मन्त्रीलाई छिमेकी राष्ट्रको प्रधानमन्त्रीले भेट्नु त सानको कुरा हो नि नेपालीहरूको लागि त। अब यहाँ सामान्य हो भन्नु भएन कि।
सानो हो, सामान्य पनि हो।
अब भनेपछि ल यहाँ सत्ता चेन्ज हुन लाग्यो, आरजु देउवा प्रधानमन्त्री हुन लाइन है।
उनले प्रश्न भने म प्रधानमन्त्रीको दौडमा छैन भने,
मैले अनि मैले त त्यो दिनदेखि त मैले के भनिदिएको छु भने यहाँको देशमा त इन्डाइरेक्ट त मोदी पो प्रधानमन्त्री भयो के ओली प्रधानमन्त्री हो भने त्यो मोदी रहेछन् प्रधानमन्त्री भन्नेमा मलाई फिल भएको छ भनेपछि यहाँ कुनै राम्रो काम भएको छ? जहाँ पनि गयो डिस्टर्ब गरिदियो, हेर्नुहोस् जहाँ पनि गयो डिस्टर्ब गरिदियो। यिनीहरूले एउटै काम के त भने यिनीहरू राम्रो गर्न सकेन, एउटा राम्रो काम गर्ने मान्छे आयो भने यिनीहरूको विरोधी हुन्छ।
तर केपी ओलीले फेरि लगत्तै महिला प्रधानमन्त्री बनाउँदैछु भनेर एउटा तुरुप फाले, के हो त्यो फेरि?
हो उहाँको त अब उहाँको जिब्रोमा लगाम छैन हेर्नुहोस्, उहाँले बनाएर कसरी महिला प्रधानमन्त्री बन्ने हो?
कसलाई बनाउन खोज्नु भयो उहाँले?
अब के थाहा, अब के थाहा, अब अर्काले भनेको कुरा चाहिँ यो त कस्तो कुरा गर्नु हो भने एउटा चाहिँ नि क्लासमा गएछ एउटा टिचर, अनि गएर म अहिले 22 वर्ष भएँ भने मेरो बाउ कति वर्ष भयो होला नि भन भाइ हो भनेछ है। अनि एउटा जुरो कोठा तपाईँको बुवा 44 वर्ष सर, अनि कसरी भनिस् भन्दा तपाईँ 22 वर्षमा मेरो यस्तो सन्की कुरा गर्नुहुन्छ नि, तपाईँको बुवा डबल सन्की कुरा गर्नुहुन्छ, त्यसो भए तपाईँको बाउ 44 वर्ष भने जस्तो हो। अब तपाईँ ओलीबाले के भन्नुहुन्छ भन्ने कुरा हो, कसले के मुडमा हुनुहुन्थ्यो। अनि म महिला प्रधानमन्त्री बनाइदिन्छु, न आरजु भन्नुभयो कि न कोही उहाँको अर्को छ कि न विद्या भण्डारीजी हो कि, अब के थाहा भन्यो भनेर कुनै तार्किक अर्थ लाग्ने किसिमका बोली बोल्ने प्रधानमन्त्री भइदियो अर्थ लगाउनु।
आज नि तपाईँ त लोकतन्त्रमा विश्वास राख्ने मान्छे, अब पटक पटक भन्छौँ हामी कृष्णप्रसाद भट्टराई लोकतन्त्रको प्रजातन्त्रको लागि लडेको मान्छे, उहाँको सानिध्यमा हुर्किएको मान्छे खेमराज सेढाई। लोकतन्त्रमा प्रजातन्त्रमा त विपक्षी हुन्छ होला, अहिले विपक्षी को छ यो मुलुकमा?
कहिले छ विपक्षी कोही छैन नि यहाँ, कहिले छैन नि,
देख्नु भएको छ विपक्षी? अनि विपक्षी बिना
चलेर त यो दुर्गति भयो नि। विपक्षी नभए मुलुक यो खाने बेला
बालेन शाह, अहिले त बालेन शाह पो देखिया छ नि त विपक्षी, हेर्नु त
होइन अहिले हो बालेन शाह निस्किएको छ। अब अहिले आएर ऊ विपक्षी निस्केको छ त्यो के अरे त्यो हाम्रो चाहिने विद्युत प्राधिकरणको कुलमान घिसिङ, यिनीहरू पो निस्किएका छन् त विपक्षी त
कुलमान घिसिङ। अनि संसदमा पनि विपक्षी छैन।
छैन, कहीँ पनि छैन। किनभने यिनीहरू कलेक्टिभ भ्रष्टाचारमा लाग्यो भने अब अहिले बनेको सरकार पनि के हो त, यिनीहरूलाई अहिले एउटै डर सत्ता जसरी नै जानुपर्ने कारण के तपाईँलाई थाहा छ? पद जोगाउनको लागि होइन, पदमा बसिरहन पाइयो भने जेल जाइँदैन भन्ने मात्रै छ, अपराध के त लुकाउनको लागि बसिरहेको छन् यार। देश निर्माण गर्ने यिनीहरू बसेको होइन, न त सबै ठाउँमा चाहिने जसको नेल्सन मण्डेलाले एक वर्षमा छोडिदिने मलाई पुग्यो भनेर, यो उदाहरणहरू त धेरै छ नि। त्यस कारणले चाहिँ यिनीहरूलाई किन बसिराखेको छ भन्दा एउटै मान्छेको अनुहार देखिरहनु पर्ने के त भने त्यहाँ बसेर यिनीहरूले के त भने करप्सन गरे। अब त्यो करप्सन गरेको कुरा यिनीहरूलाई थाहा छ। सत्ता बाहिर बसियो भने के त हामी जेल जान्छौँ भनेर सत्ता धाने हुन्। देश निर्माण र जनताको
अब संसदभित्रको एउटा दृश्यलाई अलिकति हुन त त्यो ढिलै भइसक्यो, आज पनि फेरि केपी ओलीले दोहोऱ्याएको हुनाले म त्यो कुरा यहाँसँग जोड्दैछु।
भन्नुहोस् भन्नुहोस्
प्रचण्डले लामो भाषण गरे, अघि यहाँले थोरै कुरा लिनुभयो कि 2/3 बहुमतको धेरै दम्ब नदेखाऊ। श्रीलङ्कामा राजपाक्से 2/3मै थिए, उनको हालत के भयो?
हो त्यो
बङ्गलादेशमा हसिना 2/3मै थिइन्, उनको हालत के भयो? तिमीहरू त्यही हालतमा पुग्छौ भनेर प्रचण्डले प्रश्न उठाए। सँगै मेरो विपक्षी दलको, हामी भनेनन्, सँगै उनले मेरो विपक्षी दलको नेता पनि लैजाऊ भनेर भने।
हामी चाहिँ भन्नु भएन,
त्यसपछि एउटा हिंसा भन्ने शब्द योगेश भट्टराईले सुरुवात गरेपछि त्यो हिंसाको विषयलाई लिएर संसदमा एमाले र माओवादीको जुहारी नै चल्यो। त्यसपर्यन्त केपी ओलीले प्रचण्डलाई 17,000को जिम्मा ल्याऊ, यो देश बङ्गलादेशको फोटोकपी होइन, यो बङ्गलादेश बन्दैन भन्ने कुरा उठ्यो। प्रचण्डलाई एकातिर चाहिँ एउटै जहाजमा हिँडिरहेछौ तिमीहरू, त्यो जहाजमा प्वाल पऱ्यो भने त तिमी पनि डुब्छौ, यहाँ श्रीलङ्का र बङ्गलादेश भयो भने प्रचण्ड बाँकी रहन्छौ भन्ने प्रश्न पनि उठ्यो। अब हिंसाको कुरा गर्दा माओवादीको जनयुद्ध स्वीकारेर केपी ओली त माओवादीको समर्थनमा प्रधानमन्त्री भइसके त, जनयुद्ध दिवसको दिन बिदा दिन उनले निर्णय गरिसके त, उनले माओवादीसँग एकता गरेर नेकपा बनाइसके।
एकदम त्यही भयो, मैले त्यही भनिरहेको होइन,
आज हिंसा भनेर चाहिँ फेरि यसलाई उत्तेजित पार्ने कारण किन गरिरहेछ एमाले? र हिंसाको महिमा मण्डन नगर्न ओलीले प्रचण्डलाई चेतावनी अहिलेसम्म तपाईँ र मैले कुरा गर्दासम्म दिइरहेछन्। के हो यो हिंसा शब्दको? यो
यो केही पनि होइन, स्वार्थ। आफूलाई ठिक पर्दा सबै हिंसा पनि होइन, अहिंसा हुन्छ। हेर्नुहोस् होइन। अब आफूलाई चाहिँ ऊ भयो भने म अब मैले जितेँ भनेपछि त्यो हिंसा हुन्छ। हेर्नुहोस्, हिंसा त हिंसै हो त्यो, भन्नु भएन कि हिंसा नर हिंसै हो।
तर हिंसा पनि फरक फरक तरिकाले व्याख्या हुँदो रहेछ है।
त्यो चाहिँ उनीहरू सत्ता छन् यिनीहरू सबै। अस्तिसम्म के त भनेदेखि चाहिँ काङ्ग्रेसको त्यत्रो विरोध गर्नुहुन्थ्यो ओलीजी, काङ्ग्रेसलाई छोडिँदैन, 50 बिघा जमिन के गर्यो त भनेदेखि चाहिँ नि कमिसन गिरिबन्धुको खायो, अब काङ्ग्रेस बढ्ता भयो छोडिँदैन भनेपछि मिल्नु भयो, उहाँ बोल्न सक्नुहुन्न।
गिरिबन्धुको खायो,
अस्तिसम्म काङ्ग्रेसै के त भने गिरिबन्धु भन्थ्यो, अब गिरिबन्धु बोल्दैन, ब्रेक लगाइदियो।
ब्रेक लगाइसक्यो।
अस्तिसम्म राष्ट्रिय भाउजू भनेर चाहिँ भुटान शरणार्थी भनेर एमाले भन्थ्यो, अब त्यो बोल्दैन भनिसकेपछि अब यहाँ के छ भन्नुहुन्छ भने ए बाबा आँखा अघिल्तिर भन्नु भएन कि यहाँ आमाको बलात्कार भइराखेको हेरिरहेको छैन यिनीहरूले, देश कहाँ पुग्यो, यिनीहरूले अपराध लुक्न भने सबैले अब छर्लङ्ग भइसक्यो।
आखिर के रहेछ त यो राजनीति?
हेर्नुहोस्, जब सत्ता पुगिसकेपछि केही पनि नदेख्ने।
अब हेर्नुहोस् त, हिजो एमाले विपक्षमा थियो,
अब अहिले आएर चाहिँ नि अब उहाँ दुधले ध्वास्तो गरेर पड्किन थाल्नु भएको छ प्रचण्डजी, सँगै हुनुहुन्थ्यो।
प्रचण्ड सँगै हुनुहुन्थ्यो, यति ओम्नी देख्नु भएन, गिरिबन्धु देख्नु भएन
हो, अब होइन हिजोसम्म नि अब उहाँ चाहिँ चोख्याउँदै हिँड्यो होइन, उसलाई चाहिँ नि के अरे रवि लामिछानेलाई कत्रो ढाडस ओली भएको
रविलाई। आज ओलीले आफै जेल हाल्ने तयारीमा छन् जस्तो देखिन्छ होइन?
त होइन, एकदम हो होइन, अहिले ठुलो विरोधी।
अनि रवि पनि हेर्नु न, बाहिर निस्कियो कि ठुल्ठुला कुरा गर्ने, अनि प्रहरीले बयान लिएपछि रातारात ओली र देउबालाई भेटेर मलाई जोगाइदिउ भन्ने,
मलाई एउटा होइन एउटा कुरा के छ भन्नुहुन्छ भने अब उहाँको त के छ भने ठुलो स्वर गर्दा जे नि हुन्छ भनेर अस्ति त मैले सार्वजनिक ठाउँमै बोल्ने र मेरो कुनै दुश्मनी पनि छैन, म चिन्दा पनि चिन्दिनँ।
के हो उहाँको चरित्र?
उहाँको चरित्र के हो खतम छ कुरा। उहाँ एउटै कुरा के भन्नुहुन्छ, पहिलो कुरा सहकारी के हो, केवाइसी फर्म भरेको छैन भन्नुहुन्छ। सहकारीमा केवाइसी फर्मै हुँदैन होइन। मैले निवेदन दिएको छैन, निवेदन दिएर 2 करोड रुपियाँ सहकारीबाट निकाल्नै पाउँदैन। मैले निवेदनै दिएको छैन, मैले कहीँ पनि ल ब्याङ्कमा खाता खोलेको छैन, चोरिया पैसा कसले खाता खोल्ने? 2 करोड रुपियाँ कुनै पनि सहकारीबाट निकाल्न पाइँदैन। सहकारीको लिमिटेसन छ, 2-2.5 लाख 3 लाख रुपियाँ त्यो मकै पोल्नेलाई, 2-4 बाख्रा पाल्नेलाई, खुजुरा पसल चलाउनेलाई दिनको लागि भनेर सहकारीको के त भाव हो र यो चाहिँ नि एमालेको के त सृजना हो। यो सहकारी घर घरमा टोल टोलमा सहकारी, घर घरमा रोजगारी रोजगारी भनेर सुरु गरे हो हेर्नुहोस्।
घर घरमा भगारी।
अब त्यस कारण त्यहाँ भइसक्यो। अब कतिसम्म उहाँले भ्याउनु भयो त्यो अर्कै रवि लामिछाने होला होइन, त्यस्तो नाम गरे अर्कै रवि लामिछाने होला भनिसकेपछि जब एउटा पागल जे मन लाग्यो भन्दै हिँड्छ, के को बयान लिने? अब त्यो दुई तिनटै पोइन्ट्सले खतम छ नि। अब पुलिसहरू देखिहाल्नु भयो तपाईँले, ऊ हट्ने बित्तिकै अब पुलिस बयान लिन आउने भयो। अर्को कुरा यदि पुलिसले साँच्चीकै बयान लिने हो भने बयान लिने तपाईँ हाम्रो घरमा जान्छ पुलिस, पोखरा पुलिस त उसलाई घिसारेर पोखरा लानु पर्छ कि पर्दैन? अझै पनि केही हुन्छ कि भनेर डरेर राखेको छ हेर्नुहोस्। यदि चाहिँ साँच्चीकै बयान हो भने त सम्बन्धित ठाउँमा पुलिसले त उहाँ पो झिकाउँछ त। उहाँ चाहिँ यसलाई गृहमन्त्री भइसक्यो भने प्लेनमा लाएर न त ट्रकको पछाडि हालेर लानुपर्छ कि पर्दैन। अपराधी सबै ठाउँको अपराधी हो हेर्नुहोस्, सबै ठाउँ। यो बाबा ऋषि सौनकलाई अब के गरिदियो, जरिवाना गरिदियो बेलायतमा, के भन्ने चाहिँ बेल्ट नमान्या भनेर, बेल्ट नमान्या भनेर जरिवाना गरिदियो हेर्नुहोस्। र त्यसका एक कानुन दुईवटा छ यार है, उनीहरूलाई कानुन नलाग्नेमा पुगिसकेका छन् उनीहरू।
अब जस्तो पुलिसले मध्यरातमा बयान ल्यायो, उनले 9 घन्टा बयान दिए, बयान दिएर आएर बाहिर के भने गर्वका साथ मलाई चाहिँ पुष्टि नहुने तरिकाले बयान दिएर आइसके प्रमाण।
त्यसका होइन पुष्टि हुन्छ कि हुँदैन भोलि थाहा हुन्छ भने
अनि चितवन गएर ठुल्ठुला कुरा गरे, हिम्मत भए मलाई हतगडी लाऊ भने, त्यसपछि पुलिसले बयान दियो।
उहाँ जाने होइन
अनि मध्यरातमा गएर देउबा र ओलीलाई भेटेर चाहिँ मलाई जोगाइदिउ भनेपछि रवि लामिछानेको तुक छ अब भने क्या को रहेछन् त यिनी?
होइन त्यहाँ होइन कहिले पनि छैन, मैले कहिले पनि देखेँ होइन। उनले अब त्यो आफै थाहा हुन्छ पछि, तित्राले आफै तित्रो भन्छ कि त्यस कारणले उहाँको अब सबै त्यो तान्ने मात्रै हुँदैन भने, उफ्रेर मात्रै हुँदैन। उहाँ एङ्कर थियो ठिक थियो कि कुरा नि, एङ्कर थियो ठिक थियो, हायर थियो,
अब त उहाँले रहर गरिरहनु भएको छ, यदि तेस्रो जनआन्दोलन हुन्छ भने अग्रपन्थीमा म र रासपा हुन्छ भनेर उहाँलाई खुब रहर छ जनआन्दोलनमा जाने, उहाँबाट सम्भव छ?
अब खुब राम्रो छ त्यो भन्नलाई। त्यस कारणले अब त्यो त देखिन्छ नि त बिस्तारै हेर्नुहोस्, देखिसक्यो उहाँको ताल देखिसक्यो। उहाँले त अस्ति त के पनि भन्नु भने एकाएक लड्ने पनि भनिदिनु होला हिजो पुलिसलाई है, एकाएक ल, एकाएक भने एकाएक रासोपा सबै एक ल, एक तिमीहरू एक, त्यो पनि भन्न भ्याउनु हो। अब त्यसमा दिग भ्रमित भइसकेपछि कसले के बोल्छ भन्ने कुरा अब यहाँ सबै बोलाउँछन् हेर्नुहोस्।
अब अर्कोतिर प्रचण्ड विपक्षलाई एक ठाउँमा जोडेर म भीषण आन्दोलन गर्छु, लडाकुलाई निकाल्छु, हिजोका हतियार अझै बाँकी छन्, मैले बुझाएको पनि छैन, हराएको पनि छैन।
उहाँले होइन अब क्या होइन बोल्न थाल्यो, उहाँ उसैलाई उ गर्छ भने त्यसले उसको लाग्ने को भने उही चाहिँ हजार मुसा खाएर बिरालो हज गर्न हिँडेछ अरे कि भने जस्तै।
प्रचण्ड त त्यसरी बोल्न थाले नि। अब
अब प्रचण्डले बोले बोली कसले पत्याउने भने उहाँले चाहिँ के गर्नुभयो त भने 3 पटक त प्रधानमन्त्री हुनुभयो के अरे उहाँ पनि होइन, के गर्नुभयो देशको लागि? गर्नुभयो के त? त्यो लडाकुलाई के गर्नुभयो? के गर्नुभयो? भाइलाई के गर्नुभयो त?
राष्ट्रिय सभाको अध्यक्ष भयो,
राष्ट्रिय सभा ल्याउनु भयो, छोरीलाई मेयर बनाउनु भयो, बुहारीलाई मन्त्री बनाउनु भयो, ज्वाइँलाई मन्त्री बनाउनु भयो।
बुहारीलाई मन्त्री बनाउनु भयो, ज्वाइँलाई मन्त्री बनाउनु भयो।
हुँदै हुँदै गएर घरबेटीले शुद्ध के त चान्स पायो भने अरूले चान्स पाएन नि के? त्यो मान्छेले ठुलो ठुलो हेरेर बसिरहेको छ। उहाँले त्यो पुरानो धङधङ्गी छ हेर्नुहोस्, उयो भदौमा आँखा फुट्याएको गोरु जहिले हरियो देख्छ अरे। तर मान्छेलाई के हुन्छ भने अरूले आफूलाई नचिनिन्जेल दुःख हुँदैन हेर्नुहोस्। जब आफूले आफैलाई चिन्नेपछि त्यो दिन भयङ्कर दुःख हुन्छ कि। त्यो उहाँले बोल्नै हुँदैन। अब उहाँलाई थाहा भयो नभूतो नभविष्यति, अब म सत्ता आउँदिनँ, नआइसकेपछि अब पनि चिच्याएर केही पो हुन्छ कि। उही चाहिँ नि चोर आयो चोर आयो भनेर चोर लखट्दै गए, चोरै त्यहाँभित्र पो चोर आयो भन्थ्यो अरे कि, है चोरै पछि त्यहाँभित्र ल चोर आयो चोर आयो भनेर कराए जस्तै यी प्रचण्डले चाहिने हावादारी गफ गरेर अब यिनीहरूले गरेर कोही पनि पत्याउनेवाला छैन हेर्नुहोस्। यिनीहरूले क्रान्ति गरेर क्रान्ति हुन्छ।
के गर्ने त? एउटा बालवाला मन्त्री, एउटा सञ्चार मन्त्री भन्छ, आइजिपीको जिब्रो थुत्दिन्छु भन्छ, त्यहीमा सत्तामा बसेको अरू एउटा घटक भन्छ
औषधि दिन्छु, ल हेर्नुहोस् त, ल हेर्नुहोस् त, कत्रो होइन। यो अब भन्नु त अब अहिले यी सुरक्षा निकायका एउटा भन्छ के त भने एउटा रक्षा मन्त्री भन्छ लकिरको फकिर, अर्को भन्छ बाबा गृहमन्त्री पनि होइन यो है।
सञ्चार मन्त्री।
अस्ति एउटा ए बाबा अब के छ भने ए बाबा तपाईँ मन्त्रीको लिस्ट हेर्नुहोस् न, अपराधी मन्त्री हुने बित्तिकै त पुलिसले सलाम गर्नुपर्ने। अब यहाँका पुलिस पनि मूर्खशाला, यो हिजोसम्म त यस्तो थियो भनेर आज देशको आइजिपीलाई एउटा सञ्चार मन्त्री फेरि गृहमन्त्री पनि होइन, उसको डिपार्टमेन्ट पनि पर्दैन फेरि। पुलिसको जिब्रो थुत्दिन्छु भन्छ, आइजीको जिब्रो थुत्दिन्छु भन्छ, तिनीहरू त्यो संस्था चुप लाएर बसिरहेको छ हेर्नुहोस्, कुनै केही पनि छैन। र त्यस कारण यहाँ के छ भने जम्मै भेस्टेड इन्ट्रेस्टेड भएका मान्छेहरू छन्, बुझ्नु भएन कि। र त्यस कारण चाहिँ अब नैतिकता, इमान, धर्म, संस्कृति भन्ने कुरा यिनीहरूको केही पनि रहेन।
अब के त निकास के हो त? हेर्नु त सबै भद्रगोल छ,
निकास भए तपाईँ हो भद्रगोल छ। अब तपाईँलाई फेरि भनिदियो, फेरि जिब्रो चाहिँ के त भन्दैन, ब्रेक लगाउनु भएन भन्नुहुन्छ।
ब्रेक लाउनु भएन भन्नुहुन्छ।
सबैतिरबाट यिनीहरू गइसक्यो हेर्नुहोस्। डाक्टरले के गरिसकेको छ भने उहाँको किडनीले नि काम गर्दैन होइन, किडनीले नि काम गर्दैन, हार्ट कमजोर भएको छ, फोक्सोले काम गर्न छोड्यो, कलेजोले काम गर्न छोड्यो भनेर डाक्टरले अब उहाँ जानुहुन्छ भन्दाखेरि मान्छे बिरामी बाँच्छ भने डाक्टर फेल खान्छ, गर्नुहुन्छ के भन्नुहोस् त है।
अब यति भइरहेको
चारैतिरबाट परिसूचक हेर्नुहोस्, जम्मा देश चाहिँ नि फेल हुई 9वटा परिसूचक हुन्छ हेर्नुहोस्। त्यो 9वटा परिसूचकमा यिनीहरूले फुल मार्क पाएको छ। अरू देश फेल भइसके त्यही सूचकमा यो फेल हुँदैन हेर्नुहोस्। भएको कारण के छ भने विभिन्न चाहिने विदेशीहरूको आँखा परेको छ, बुझ्नुभयो नि। कहिले काहीँ कुरा के हुन्छ भने चाहिँ नि जस्तो गाउँमा चाहिँ मुद्दा पर्छ नि, मुद्दा लड्ने दुईजना मिल्न खोज्छ, मिल्न दिँदैन, दुईजना अर्को लडिराखेको हुन्छ कि। अब यहाँ यिनीहरूलाई त्यो यो अब सरकार कसले बनायो भनेर हेर्ने ठाउँमा आइजी बनाउन म कहाँ आयो भनेर राजदूतले भन्ने ठाउँमा
अब सरकार कसले बनायो भने त नेपालका प्रधानमन्त्रीहरू प्राय भारतको भ्रमण गर्थे पहिलो बनेपछि, कि चिनको जान्थे। अहिलेका प्रधानमन्त्री त पहिलो भ्रमण अमेरिकाबाट सुरु गर्न थाल्नुभयो त, केपी ओलीको
होइन, त्यो पहिलो भ्रमण त्यो त पर्याय मात्रै हो कि। अब इन्डियाले त बोलाइदिनु नि त पऱ्यो, नबोलाइकन त्यसै जाने कुरा त भएन होइन।
अमेरिकाले पो बोलायो त अहिले त्यसै
अमेरिका त सबै जान्छन्, यो चाहिँ संयुक्त राष्ट्रसङ्घको के त ऊ छ, जो प्रधानमन्त्री भयो लाटो प्रधानमन्त्री भयो भने जान्छ, बुझ्नुभयो, जो प्रधानमन्त्री भयो भने जान्छ, त्यो भ्रमण होइन हेर्नुहोस्, त्यो नियमितै छ। अक्टोबर कतिदेखि कतिसम्म हुन्छ, गएको हुन्, कृष्ण प्रसाद सबै गएको हुन्, त्यो ठुलो कुराहरू होइन।
प्रचण्ड नि गत साल गएका थिए।
तर अहिलेको परिप्रेक्ष्यमा जुन तौर तरिकाले यिनीहरूले राज्य सञ्चालन गरे भविष्य राम्रो छैन, बुझ्नुभयो त।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद छ।